पासपोर्ट काण्डमा महानिर्देशक समातिए। आरजु देउवाको परिवारमाथि अख्तियारको कडा निगरानी। उता पूर्वाधार मन्त्रीले खुट्टा भाँचिदिन्छु भन्दै कानून हातमा लिन खोजेपछि संसदमा प्रतिपक्षीले सातो लियो। एकातिर जेनजी आन्दोलनले विकास खर्च 32% सीमित रह्यो भने अर्कोतर्फ 47 अर्बको विदेशी लगानी भित्रिँदैछ। नमस्कार, म सरू ढकाल। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौं आजका प्रमुख समाचारहरूबाट। ई-पासपोर्ट घोटाला, महानिर्देशक अर्याल समाति, आरजु र जयवीर सहित उच्च नेतृत्व अख्तियारको राडारमा। ठेकेदारको खुट्टा भाँचिदिन्छु भन्ने पूर्वाधार मन्त्रीको अभिव्यक्तिको सांसदहरूद्वारा विरोध, सरकारको विधिको शासन अनुसार चल्नुपर्नेमा जोड। एमाले सांसदहरूको बजेटमाथि कडा प्रहार, अर्थ मन्त्रालयको कार्यक्षमतामाथि प्रश्न, प्रणाली सुधारको माग। जेनजी आन्दोलन र महँगीको असर, 11 महिनामा लक्ष्यको एक तिहाई मात्रै पुँजीगत खर्च, 10 खर्ब 81 अर्ब राजस्व उठ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई-पासपोर्ट खरिद अनियमितता प्रकरणमा राहदानी विभागका महानिर्देशक तिर्थराज अर्याललाई पक्राउ गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह अख्तियारका पदाधिकारीबीच सिंहदरबारमा भएको भेटवार्ताको भोलिपल्टै यो कदम चालिएको हो। निश्चित कम्पनीलाई फाइदा पुग्ने गरी प्रतिस्पर्धा सीमित गरेर करिब 7 अर्ब 66 करोड रुपैयाँको ठेक्का दिएको उनीमाथि आरोप रहेको छ। यस प्रकरणमा पूर्व परराष्ट्र मन्त्री आरजु देउवा, उनका छोरा जयवीर सिंह देउवा र राष्ट्रिय सभा सदस्य सुनिल थापाका छोरा सिद्धार्थ थापा लगायतका उच्च राजनैतिक तथा प्रशासनिक व्यक्तिहरूमाथि समेत अख्तियारले निगरानी बढाएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काममा ढिलाइ गर्ने ठेकेदारको खुट्टा भाँचिदिने भनी गरिएको अभिव्यक्तिको सांसदहरूले विरोध जनाएका छन्। प्रतिनिधि सभाको पूर्वाधार विकास समिति बैठकमा नेपाली कंग्रेसका सांसद बासना थापाले गल्ती गर्ने ठेकदारलाई कालो सूचीमा राख्ने वा कानूनी कारवाही गर्ने उपाय हुँदाहुँदै भौतिक कारवाहीको धम्की दिनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताउनुभयो। बैठकमा मन्त्री लम्साल अनुपस्थित रहेकोमा असन्तुष्टि जनाउँदै उहाँले सरकार विधिको शासन अनुसार चल्नुपर्नेमा समेत जोड दिनुभएको छ।
सरकारमा काम गर्नु यो जुन यो ठेकदारहरूले जुन काम गरिरहेछन्, सरकारको काम गरेर का ठेकदारहरूको खुट्टा भाँचिन्छ भन्ने जुन अभिव्यक्ति अहिले भाइरल भएको छ, यसमा चाहिँ ठेकदारलाई कानुनी दायरामा ल्याउने हो कि भौतिक कारबाही गर्ने हो, त्यो कुराको चाहिँ मैले उहाँसँग जवाफ पनि माग्न खोजिरहेको थिएँ। किनभने यसले त काम गर्ने मान्छेहरूलाई हिजो हामी जुन यो जनावरलाई त हामी भौतिक कारबाही गर्नु हुँदैन भन्ने, मार्नु हुँदैन, कुट्नु हुँदैन भन्ने उसमा छौँ भने ठेकदार भनेको त मान्छे हो, उहाँलाई त कालो सूचीमा लिएर आउने हो कि त्यसको उहाँहरूलाई काम गर्ने वातावरण बनाइदिने हो कि भन्ने कुराहरू आउन पर्ने ठाउँमा उहाँहरूले त लोकतान्त्रिक व्यवस्थापनको शासनलाई नै कुल्चेर अगाडि बढाए जस्तो देखिन्छ। हामी चाहिँ शासनमा चलौँ, सुशासनमा चलौँ भनेर लागेको, जुन हिजोदेखि चलिआएको र अहिले पनि चलिआएको नयाँ छु भन्दैमा यो ललाई र पोलिसीलाई नै मिचेर अगाडि नजाऊँ, नीति नियम र नियमावलीमा टेकेर जाऊँ भन्ने मात्रै मेरो कुरा हो।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले सरकारसँग यातायात क्षेत्रको एकीकृत तथ्याङ्क अर्थात् डेटा नभएको र विद्युतीय सवारीको मापदण्ड तथा कार्यविधि बनाउन असफल भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले नेपालमा विद्युतीय सवारीको हिस्सा 73% पुगिसक्दा पनि सञ्चालन र व्यवस्थापन नीति नहुँदा अस्तव्यस्तता बढेको बताउनु भएको छ।
सार्वजनिक यातायात क्षेत्र, यातायात व्यवसाय लगानीकर्ताको पीडा पनि के छ, त्यसमा काम गर्ने कामदारको पीडा पनि के छ, अनि यात्रु जो यात्रा गर्नुहुन्छ ढुवानी लगायतको अवस्था के छ। काठमाडौँ कुरूप छैन। म भर्खरै अहिले चाहिँ पोखरामा पोखरा स्मार्ट कार्यक्रममा चाहिँ राखेको थियो त्यहाँको महानगरपालिकाले। म भर्खर गएर आएको, अस्ति 24 गते कार्यक्रम राखेर आएको। विद्युतीय सवारी साधन विश्वमा नर्वेमा 93% चाहिँ नर्वेमा सुरु भएछन्, नेपालमा 73%। कहिले भर्खरै 2-4 वर्षमा 73%। त्यो सुन्दा राम्रो, तर त्यसको अस्तव्यस्तता र त्यसको मापदण्ड र त्यसको कार्यविधि खोइ त सरकारले कहाँनिर बनायो, एउटा त्यो देखाइदिनु। अनि सार्वजनिक सवारी साधनलाई व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि के गरियो?
अध्यक्ष सिटौलाले महासंघले जीपीएस, क्यासलेस भुक्तानी र अनलाइन टिकेटिङको कार्यविधि माग गरे पनि सरकारले नबनाएको आरोप लगाउनुभयो। सडक क्षमता अनुसार ठूला र साना गाडीको रुट वर्गीकरण नहुँदा सहर कुरूप देखिएको, सार्वजनिक सवारीका लागि छुट्टै लेन र मालवाहक गाडीका लागि पार्किङ स्थल नभएको पनि उहाँले बताउनु भएको छ।
मैले प्रविधि मैत्री यातायात, जीपीएस सिस्टम, क्यासलेस र अनलाइन टिकेटिङ हामीले चाहेको, त्यसको कार्यविधि मागेका मागेछौँ। चाहियो नि कार्यविधि, कस्तो खालको राख्ने, कस्तो खालको सवारी यहाँ चलाउने, हामीले भनेका थियौँ नि त।
यो ठुलो बाटोमा ठुलो गाडी चलाउँ, 100 जना 200 जना अट्ने गाडी बनाऊ, सानो बाटोमा सानो बनाऊ। यहाँ त बग्रेल्ती ढङ्गबाट कुरूप बनाएको छ दुई पाङ्ग्रे सवारी साधनले। त्यो अहिले देखाएको भिजुअलमा अझ ट्राफिक महाशाखाले देखाइदियो हुन्थ्यो। अनि त्यहाँ सार्वजनिक बस चल्छ, चल्न सक्छ। अनि हामी विदेशको कुरा गर्छौँ, सिङ्गापुरमा हेर्नुहोस् त सरर अरे, भारतमा हेर्नुहोस् त सरर अरे, त्यो सार्वजनिक पब्लिक भेहिकललाई छुट्टै लेनको व्यवस्था गरेको हुन्छ, यहाँ छ।
भारतीय सवारी साधन सहजै नेपाल छिरेर 72 घण्टासम्म चल्न पाउने, तर नेपाली गाडी भारत जाँदा दूतावासको स्वीकृति र 2 लाख रुपैयाँसम्म धरोटी राख्नुपर्ने असमान नीति रोक्न पनि उहाँले माग गर्नुभएको छ। साथै चालक अभाव समाधान गर्न लाइसेन्स प्रणालीमा सुधार र काठमाडौँका मुख्य रुटहरूमा 100 भन्दा बढी क्षमताका ठूला बस सञ्चालनलाई प्राथमिकता दिन पनि उहाँले आग्रह गर्नुभयो। ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 50,000सम्म जरिवाना गर्न सुझाव दिएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समिति बैठकमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 5,000देखि 50,000 रुपैयाँसम्म जरिवाना गर्न सुझाव दिनुभयो। उहाँले सडक क्षमता, भौगोलिक जोखिम र सवारीको प्रकृति नहेरी जथाभावी रुट पर्मिट दिने व्यवस्था रोक्नुपर्ने समेत माग गर्नुभएको छ। सबै प्रकारका सवारी साधन एउटै रुटमा गुड्नुपर्ने बाध्यताले ट्राफिक जाम तीव्र भएको पनि उहाँको भनाइरहेको छ।
हामी कहाँ यो रुट पर्मिट दिने व्यवस्था छ, तर त्यो रुट पर्मिट दिँदाखेरि त्यो गाडी त्यहाँ बाटो त्यो ठिक छ कि छैन, अथवा फर इक्जाम्पल एउटा मनाङ मुस्ताङ जानलाई डबल डेकर गाडी अथवा लामो रुटको बसलाई दिन ठिक उचित हो कि होइन भन्ने खालको नि ख्याल नगरिकन अहिले रुट पर्मिट चाहिँ जाने भनेपछि दिएको अवस्था छ, जसले गर्दाखेरि ट्राफिक एक्सिडेन्ट चाहिँ बढिरहेको देखिन्छ।
एसएसपी काफ्लेले काठमाडौँ भित्रिने सडक धसिनुको मुख्य कारण भारतीय र नेपाली मालवाहक सवारीको भार क्षमता मापदण्ड फरक हुनु रहेको औल्याउँदै दुवैका लागि समान मापदण्ड लागू गर्न माग गर्नुभएको छ। देशभर 62,49,000 भन्दा बढी सवारी दर्ता रहेको र काठमाडौँमा दैनिक 20 लाख सवारी गुड्ने भए पनि ट्राफिक जनशक्ति देशभर जम्मा 2500 मात्रै रहेको उल्लेख गर्दै उहाँले ट्राफिक लाइटलाई एआई प्रविधिमा लैजानुपर्नेमा जोड दिनुभएको छ। विपक्षी दल नेकपा एमालेका सांसदहरूले अर्थ मन्त्रालयको बजेट विनियोजन र खर्च क्षमतामाथि प्रश्न उठाउँदै प्रणालीको सुधारको माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2083-84 को बजेटमाथि बोल्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका सांसद पुष्पराज कँडेलले अर्थ मन्त्रालयले बजेट थुपारेर राख्ने तर खर्च नगर्ने प्रवृत्ति देखिएको बताउनुभयो। उहाँले विविध शीर्षकमा बजेट रोकेर राख्ने नियत देखिएको र पुँजीगत खर्च निकै निराशाजनक रहेको टिप्पणी समेत गर्नुभएको छ।
अर्थ मन्त्रालयको खर्चको हेर्दाखेरि 81-82मा 82-83 अहिले चल्दैछ। चालु खर्च 43% भएछ, पुँजीगत खर्च 18% भएछ, औसतमा 35% खर्च भएछ अर्थ मन्त्रालयको। यस वर्ष अर्धवार्षिकको हिसाबले हेर्दा पुँजीगत खर्च 12% भएर छ र जम्मा 35% खर्च भएको देखिँदो रहेछ। खर्च चाहिँ गर्न नसक्ने अनि पैसा चाहिँ किन थुप्राएर राख्ने अर्थ मन्त्रालयले? नयाँ अर्थमन्त्री जानुभएपछि हिजो त चाहिँ आर्थिक क्षेत्र नबुझेका राजनीतिबाट आएका अर्थमन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सबै यो टेक्निकल पाटो त त्यही धेरै ज्ञान नभए पनि हुनसक्छ। अब अहिले त सम्पूर्ण रूपमा जान्ने अर्थमन्त्री जानुभएको छ, तर रकमको विनियोजन हेर्दाखेरि चाहिँ यो हिसाबले देखियो। अर्थ मन्त्रालय अहिले समग्र देशको प्लानिङको हिसाबले ड्राइभ गर्ने मन्त्रालयको जिम्मेवारीमा चाहिँ ऊ छ। राष्ट्रिय योजना आयोगले योजना बनाइदिन्छ र त्यसलाई कार्यान्वयन गर्ने मूल जिम्मेवारी अर्थ मन्त्रालयसँग हुन्छ। तर अर्थ मन्त्रालय त्यो योजना कार्यान्वयनतिर भन्दा पनि कर्मचारीहरूको तलब चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने चिन्तातिर रुमेटिएको मैले देख्छु। पुँजीगत खर्चको लागि रकमहरू छुट्याइएको हुन्छ, तर त्यति खर्च हुँदैन।
सांसद कँडेलले राष्ट्रिय गौरवका आयोजना र रणनीतिक राजमार्गको बजेट कटौती गरिएकोमा चिन्ता जनाउँदै यसबाट पूर्वाधार विकासको गति सुस्त हुने दावी समेत गर्नुभयो।
बैठकमा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले आगामी आर्थिक वर्षको बजेटले जनअपेक्षा र देशको भौगोलिक यथार्थतालाई उपेक्षा गरेको आरोप समेत लगाउनु भएको छ। उहाँले महत्त्वपूर्ण मन्त्रालयहरूको छलफल चल्दा अर्थमन्त्री सहितका जिम्मेवार मन्त्रीहरू सदनमा अनुपस्थित रहनुमा आपत्ति जनाउनुभयो। शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रको बजेट कटौती गरिएको तथा 430 अर्बभन्दा बढीको भौतिक पूर्वाधार बजेट सुगम क्षेत्रमा मात्र केन्द्रित गरी दूरदराजका क्षेत्रलाई विभेद गरिएको पनि उहाँको आरोप रहेको छ।
देशलाई चाहिँ आमूल परिवर्तन गर्ने विषय राख्नुहुन्छ। म दुःखका साथ भन्न चाहन्छु, हामी त विश्वासलाई लागेन, हामीलाई विश्वास लागेन, हामी त मान्ने कुरा पनि भएन। तर दुःखको कुरा के भने सम्मान्य प्रधानमन्त्रीले पनि मान्नुभएछ, उहाँको कुरामा विश्वास मान्नुभएछ। त्यसकारण उहाँको देश बनाउने टिममा अर्थमन्त्रीज्यू पर्नुभयो। बजेटको बेला चलिरहेको बेलामा सम्मान्य प्रधानमन्त्रीको देश बनाउने टिममा चाहिँ अर्थमन्त्री नपर्ने कुराले के सङ्केत गर्छ भन्दा यो बजेटप्रति सम्मान्य प्रधानमन्त्रीको पनि विश्वास छैन। यो बजेटले देश बनाउँदैन, यो बजेटले देशमा प्याराडाइम सिफ्ट गर्दैन, त्यो कुरा पुष्टि गर्छ। त्यसैले अलि पहिलासम्म मान्य अर्थमन्त्रीले भन्नुहुन्थ्यो कि ऋण लिएर देश बन्छ, ऋणबाट पनि काहीँ देश बन्छ भन्नुहुन्थ्यो। यसपटक 657 अर्ब ऋण लिनुभएछ, ऋण लिने कुरा गर्नुभएछ उहाँले आन्तरिक र बाह्य गरिकन। 657 अर्ब भनेको विगतको 82-83 को बजेटभन्दा झन्डै 1 खर्ब बढी हो यो। अनि यो ऋण कहाँबाट तिर्नुहुन्छ? त्यसकारण स्रोतको कुनै सुनिश्चितता नभएको त्यो बेलुनको आकार जस्तो फुलाएको बजेटले आमूल रूपमा परिवर्तन गर्न सक्दैन र यसले जनताका अपेक्षाहरूलाई, जनताको चाहिँ चाहनालाई यसले पुरा गर्न सक्दैन भनेर म यहाँ राख्न चाहन्छु।
एमालेका प्रमुख सचेतक महरले करका दर हेरफेर र बीवाईडी गाडी आयातको विषयलाई नीतिगत भ्रष्टाचार र राजद्रोहको संज्ञा दिँदै सत्य तथ्य बाहिर ल्याउन संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो।
भर्खरै यो बजेट चलिरहँदा करका दरमा हेरफेर गर्ने र दुईटा गम्भीर चाहिँ स्क्यान्डलहरू, काण्डहरू यहाँ भए। एउटा करका दरमा हेरफेर गर्ने, यो एक प्रकारको राज्यद्रोह हो, एक प्रकारको चाहिँ यो अराजकता हो, एक प्रकारको नीतिगत भ्रष्टाचार हो र सँगसँगै बीवाईडी गाडी, ठुलो सङ्ख्यामा बीवाईडी गाडीको प्रवेश। म मान्य अर्थमन्त्रीज्यूको पनि हितमा हुन्छ, म अनुरोध गर्न चाहन्छु उहाँलाई चाहिँ आफूलाई क्लियरिफाई गर्ने कुरा पनि हो र उहाँले हामीलाई चुनौती दिनुहुन्छ। म भन्न चाहन्छु, हिजो पनि हामीले भनेका छौँ, हिजो एमाले सरकारमा हुँदा अथवा विगतमा तपाईँहरूले भन्ने गरेको 35 वर्षमा जे जति काण्ड छन् म आज यो रोस्टरबाट भन्छ, सबै ओपन गरियोस् र सबै खोलियोस्, त्यहाँ खोलियोस्। तर सँगसँगै यो म एकदम विनम्रताका साथ सम्मानपूर्वक मान्य सम्मान्य सभामुख महोदय मार्फत म अर्थमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु र चुनौती पेश गर्न चाहन्छु, संसदीय छानबिन समिति गरेर देखाइयोस्।
त्यस्तै वैदेशिक ऋणको ठूलो लक्ष्य राखेको बजेटलाई भरिएको बेलुनको संज्ञा दिँदै उहाँले युवा रोजगारीका लागि ठोस योजना नभएको टिप्पणी समेत गर्नुभयो। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सांसदहरूले जनसरकारका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद शाहजहान खातुनले भारतीय पक्षले गौर सीमा क्षेत्रमा अन्तर्राष्ट्रिय नियम विपरीत एकतर्फी रूपमा बाँध अग्लो बनाएको भन्दै आपत्ति जनाउनुभयो। यसले नेपाली भूमि वर्षेनी डुबानमा परेकोले स्थायी समाधान खोज्न पनि माग गर्नुभएको छ।
भारतीय पक्षले सीमा नजिक रहेको बाँधलाई मर्मत गर्ने नाममा एकतर्फी रूपमा अझ अग्लो र बलियो बनाएको छ। अन्तर्राष्ट्रिय अभ्यास र नेपाल भारत बीचको समझदारी अनुसार 10 गज्जा क्षेत्र वा त्यसको नजिक कुनै पनि भौतिक संरचना निर्माण, विस्तार वा परिवर्तन गर्दा दुवै देशको सहमति आवश्यक हुन्छ, तर त्यसको खुलेआम उल्लङ्घन भएको देखिन्छ। यो केवल एउटा बाँधको विषय होइन, यो नेपालको सार्वभौमसत्ता, सीमावर्ती नागरिकको सुरक्षा र राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय हो। वर्षेनी सीमावर्ती क्षेत्रका नागरिकहरू डुबानको पीडा भोग्न बाध्य छन्। घर डुब्छ, खेत बग्छ, अन्न नष्ट हुन्छ, जनजीवन अस्तव्यस्त हुन्छ। हामी कहिलेसम्म डुबानपछि राहत बाँडेर आफ्नो जिम्मेवारी पुरा भएको ठान्छौँ? डुबान हुनै नदिने स्थायी समाधान खोज्न जिम्मेवारी कसको हो?
बैठकमा सत्तारूढ रासोपाका सांसद नरेन्द्र कुमार गुप्ताले मध्यपूर्वमा युद्धविराम भई विश्व बजारमा कच्चा तेलको मूल्य घटिसक्दा पनि नेपालमा मूल्य नघटाइएकोमा आक्रोश पोख्दै तत्काल मूल्य समायोजन गर्न माग गर्नुभयो।
अहिले मध्यपूर्वीको युद्ध रोकिँदा पनि हामीले देखिरहेको छौँ जसरी पेट्रोलियम पदार्थको मूल्य उच्च मापनमा गएको थियो र अहिले युद्ध विराम हुँदा पनि, युद्ध स्थगन हुँदा पनि र विश्व बजारमा क्रुड ओइलको चाहिने मूल्य घट्दा पनि नेपालमा यसको चाहिने कुनै प्रभाव देखिएको छैन, मूल्य अझ कायमै रहन्छ भन्ने कुरा हामीले सुन्नमा आइरहेको छ। अब यो चाहिने मूल्य साँच्चै भन्यो भने नेपाली जनताहरूको लागि थेक्न सक्ने मूल्य चाहिँ होइन। र त्यसमा पनि व्यावसायिक भन्दा पनि कृषिजन्य क्षेत्रमा जति प्रयोग हुन्छ यो इन्धन, त्यो त झनै थेग्ने योग्य चाहिँ नै छैन। त्यस कारणले गर्दा यो मूल्यलाई तत्काल समायोजन गर्नुपर्छ भन्ने मेरो आग्रह हो।
यता विपक्षी दल नेकपा एमालेका सांसद साजिदा खातुन सिद्दिकीले स्कुल कलेजका युवाहरूमा लागु औषधको कुलत र यसकै कारण अपराध वार्षिक 11% बढिसकेकोले नियन्त्रणका लागि विशेष योजना ल्याउन पनि सरकारसँग माग गर्नुभयो।
प्रति वर्ष 11.36% दरले दुर्व्यसनीको सङ्ख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। त्यतातिर सरकारले सर्वेक्षण गरेको अहिले चाहिँ छैन। पछिल्लो समय छिमेक र तेस्रो मुलुकका नागरिकले पनि नेपाललाई लागु औषधको कारोबारको ट्रान्जिट पोइन्ट बनाएको देखिन्छ। र यही विषयमा म केन्द्रीकृत रहँदा अब यदि सरकारले प्लानिङ गर्नेतर्फ अझ ध्यान दिने हो कि राज्यको ठोस प्लान यता पनि जान जरुरी छ। हरेक युवा बालबालिका तथा सिङ्गो मानव समाजलाई लागु औषध प्रयोग गर्नबाट जोगाउनुपर्छ।
बैठकमा सांसदहरूले वर्षायाम सुरु हुनै लाग्दा विपद व्यवस्थापनका लागि पूर्व सावधानी अपनाउन समेत सरकारलाई सचेत गराएका छन्। नेपालमा ठूलो आकारको बजेट विनियोजन गर्ने तर पुँजीगत खर्च न्यून हुने प्रवृत्ति यस वर्ष पनि दोहोरिने भएको छ। चालु आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी रहँदा सरकारले वार्षिक लक्ष्यको जम्मा 32.53% अर्थात् 1 खर्ब 32 अर्ब 66 करोड रुपैयाँ मात्र पुँजीगत खर्च गर्न सकेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा करिब 10.5 अर्ब रुपैयाँले कम हो। अर्थ मन्त्रालयको अनुसार गत भदौको जेनजी आन्दोलन र पश्चिम एसियाको द्वन्द्वका कारण निर्माण सामग्रीमा भएको मूल्य वृद्धिका कारण पुँजीगत खर्च प्रभावित भएको छ। खर्च बढाउन मन्त्रालयले सचिवहरूलाई नै रकमान्तरको अधिकार प्रत्यायोजन गरे पनि अपेक्षित नतिजा आउन सकेको छैन। यसैगरी जेठ मसान्तसम्म सरकारले कुल लक्ष्यको 73.06% अर्थात् 10 खर्ब 81 अर्ब 31 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। निर्वाचन र अन्य विविध कारणले चालु खर्च बढेर 76.91% अर्थात् 9 खर्ब 8 अर्ब 26 करोड पुगेको छ भने वित्तीय व्यवस्थातर्फ 81.47% अर्थात् 3 खर्ब 5 अर्ब 71 करोड रुपैयाँ खर्च भइसकेको छ। चालु आर्थिक वर्षको 11 महिनामा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 47 अर्ब 61 करोड नागेको छ। उद्योग विभागका अनुसार जेठ महिनामा मात्रै थप 2 अर्ब 29 करोड वैदेशिक लगानी स्वीकृत भएको छ। यस अवधिमा कुल 914वटा परियोजना स्वीकृत भएका छन्, जसबाट 25,550 जनाले रोजगारी पाउने अनुमान गरिएको छ। जेठ महिनामा स्वीकृत 186 परियोजना मध्ये अधिकांश साना तथा मझौला स्केलका उद्योग रहेका छन्। लगानीका हिसाबले कुल स्वीकृत रकममध्ये 46% अर्थात् 22 अर्ब 8 करोड कृषि तथा वनजन्य क्षेत्रमा आएको छ, जुन सबैभन्दा आकर्षक देखिएको छ। यद्यपि परियोजना संख्याका आधारमा भने सूचना प्रविधि क्षेत्रमा सबैभन्दा बढी 577वटा उद्योग स्वीकृत भएका छन्। विभागका अनुसार चालु वर्षको साउनमा सबैभन्दा बढी अर्थात् करिब 24 अर्ब लगानी आएको थियो भने मङ्सिर र पुसमा सबैभन्दा कम लगानी भित्रिएको थियो। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।